नेपालमा विवाह गर्नको लागि के कस्तो प्रावधानहरू रहेको छ त? अनि नेपालमा विवाह गर्दा फेरि आफ्नो आमा बुवाहरूको मन्जुरी एवं स्वीकृति लिनुपर्छ या पर्दैन? नेपालमा अन्तर्जातीय विवाह गरिरहँदा फेरि परिवारको कुनै सदस्यको स्वीकृति या मन्जुरी चाहिन्छ या चाहिँदैन भन्ने विषयसँग सम्बन्धित भएर आजको यो भिडियो मैले बनाइरहेको छु। यदि तपाईँलाई पनि यसबारेमा जान्न एवं बुझ्न मन छ भने आजको यो भिडियो अलिकति पनि स्किप नगरिकन कृपया पुरा हेर्नुहोला। यति भन्दै म विषयवस्तुतर्फ प्रवेश गर्न गइरहेको छु। यदि तपाईँ नेपालमा विवाह गर्न जाँदै हुनुहुन्छ भने सर्वप्रथम त तपाईँलाई आमा बुवा कसैको पनि मन्जुरी चाहिँदैन। त्यस्तै गरेर तपाईँ अन्तर्जातीय विवाह गर्दै हुनुहुन्छ भने पनि परिवारको कुनै पनि सदस्यको मन्जुरी एवं स्वीकृति तपाईँले आवश्यकता पर्दैन। अब जाउँ नेपालमा विवाह गर्नको लागि चाहिँ के कस्तो प्रावधानहरू रहेको छ त भन्ने बारेमा। यदि तपाईँ नेपालमा विवाह गर्न जाँदै हुनुहुन्छ भने नेपालको कानुन अर्थात् मुलुकी देवानी संहिता 2074 को दफा 70 मा चाहिँ विवाह गर्न सकिने भनेर एउटा प्रावधान छुट्याएको छ, जसको उपदफा 1 को कमा हेर्ने हो भने पुरुष र महिलाले चाहिँ एकले अर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुरी गरेमा भनेर चाहिँ भनिएको छ। अब यसरी मन्जुरी गरेमा भन्दाखेरि उक्त मन्जुरी चाहिँ डर, त्रास, धम्की देखाएर वा दिएर होइन, एकले अर्कालाई विशुद्ध रूपमा चाहिँ पति पत्नीको रूपमा चाहिँ स्वीकार गर्नु पर्यो, डर, त्रास, धम्की हुनु भएन त्यहाँ। अब अर्को रहेको छ हात नाताभित्र नपर्ने हुनु पर्यो सम्बन्ध। तर यसरी हात नाताभित्र नपर्ने सम्बन्ध भनिरहँदाखेरि फेरि तपाईँको रीतिथिति, संस्कृति होइन, चलिआएको चलनमा चाहिँ तपाईँले छुट्टै किसिमको मान्नुहुन्छ भने त्यसलाई चाहिँ हात नाताभित्र परेको भनेर भनिँदैन। अब अर्को रहेको छ पुरुष र महिला दुवै चाहिँ अविवाहित हुनु पर्यो, या त भने विवाहित भए तापनि कानुन बमोजिम सम्बन्ध विच्छेद गरेको हुनु पर्यो। त्यस्तै गरेर अर्को व्यवस्था भनेको चाहिँ दुवैजना अर्थात् पुरुष र महिला दुवैजना चाहिँ 20 वर्ष पारी हुनु पर्यो, अर्थात् विवाहवारी 20 वर्ष पारी हो। यी व्यवस्थाहरू चाहिँ विवाह गर्नको लागि नेपालमा चाहिँ यो किसिमको प्रावधानहरू रहेको छ। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले नेपालमा विवाह गर्नको निम्ति चाहिँ के कस्तो प्रावधानहरू रहेको छ त भन्ने बारेमा अवश्य पनि बुझ्नुभयो होला। यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू थाहा पाउनको लागि, बुझ्नको लागि युट्युबमा म नेल्सन एलएलबीलाई सब्सक्राइब र टिकटकमा मलाई फलो गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै म यहाँबाट बिदा हुन्छु। फेरि अर्को भिडियोको साथमा पछि फेरि उपस्थित हुने बाचा गर्दै यहाँबाट बिदा भएँ। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।